दार्जिलिङको लोकल है इम्प्लोइमेन्टसित रिलेटेड छ, एउटा लोकल साइट सिन नगरिदिनुहोस् खालि भनेर एउटा रिक्वेस्ट गरेको। सिलगढीको गाडीलाई चाहिँ हामीले दार्जिलिङमा चाहिँ लोकल साइट सिन नगरिदिनुहोस् भनेर एउटा रिक्वेस्ट गरेको थिएँ।
पहाड र तराईको चालकहरूमाझ दार्जीलिङ साइट सिनलाई लिएर खडा विवादलाई केन्द्र गरी जिल्ला प्रशासनले बिहिबार डाकेको त्रिपक्षीय वार्ता निष्कर्षविहीन अन्त्य भयो। यद्यपि क्षेत्रीय पर्यटन उद्योग अन्तर्गत रोजगारी र भौगोलिक जटिलता अनि सवारी साधनलाई प्राप्त कानुनी अधिकार सम्मत पहाड तराईवासी चालकहरूको यो जटिल समस्यालाई सुल्झ्याउन जीटिए स्तरमा गठित ट्राफिक एडभाइजरी कमिटीलाई जिम्मेवारी प्रदान गरिएको जानकारी प्राप्त भएको छ।
सर्वप्रथम सबैमा जय गोर्खा। र यो आजको जुन हामीले प्रेस वार्ता गर्दैछौँ, यो चाहिँ चालकहरूले मात्रै हेर्ने समाचार होइन, यो चाहिँ सम्पूर्ण पहाडको जनमानसले हेर्नुपर्ने यो हामीले प्रेस गर्दैछौँ। र आज सभाको मुख्य विषय चाहिँ के थियो भने सिलगढीको गाडीलाई चाहिँ हामीले दार्जिलिङमा चाहिँ लोकल साइट सिन नगरिदिनुहोस् भनेर एउटा रिक्वेस्ट गरेको थियो र उहाँहरूले चाहिँ सिलगढीमा दार्जिलिङमा साइट सिन गर्नु पाउँछ भनेर प्रोटेस्ट गर्नुभएको थियो र त्यसको बिहाफमा चाहिँ आज यहाँ सरकारले एउटा सभा आयोजना गरेको थियो। र एउटा दुःखको कुरा चाहिँ के लाग्यो भने योभन्दा अगाडि हामीलाई दार्जिलिङको चालकहरूलाई भनौँ, दार्जिलिङको मानिसहरूलाई समस्या धेरै हामीले जहिले पनि प्रेसमा भन्छौँ, 40वटा 50वटा पन्ना हामीले सरकारलाई लेखेर बुझाइसकेको छौँ कि हाम्रो यो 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 समस्या छ भन्दाखेरि है उहाँहरूले आजसम्म पनि एउटा मिटिङ पनि गर्दैन। तर सिलगढीकोलाई एउटा सानो समस्या जो चाहिँ हाम्रो दार्जिलिङको लोकल है इम्प्लोइमेन्टसित रिलेटेड छ, एउटा लोकल साइट सिन नगरिदिनुहोस् खालि भनेर एउटा रिक्वेस्ट गरेको। कानुनमा के लेखेको छ के लेखेको छैन त्यो अलग्गै कुरा हो, एउटा लोकल इम्प्लोइमेन्टको हेरेर चाहिँ हामीलाई त्यसमा चाहिँ तपाईँहरूले दया गरेर नगरिदिनुहोस्, तपाईँ आउनुहोस्, यहाँबाट पेसेन्जर लानुहोस्, कता घुमाउनु जाने, अरू मिरिकहरू भएर जाने है, धेरै ठाउँ अहिले टुरिज्महरू छ, त्यहाँबाट लाने ल्याउनेमा हामीले कुनै उहाँहरूलाई नगरिदिनु भनेकै छैन। खालि टाइगर हिल र हाम्रो कतिवटा लोकल साइट सिन, त्यसमा पनि कतिवटा त बाटो एकदमै ट्राफिकहरू जाम हुँदैछ है, त्यो पनि हेरिदिनुहोस् भनेर है, एक्सिडेन्टहरू भयो त्यो हेरेर भनेकोले गर्दा आज यो सभा राखेको थियो। र सभामा चाहिँ हामीले त्यही अडनमा बस्यौँ कि
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिङ सेट 15,899 से शुरू। आज ही आए रॉयलॉक सिलीगुड़ी, सालुगाड़ा, सेवोक रोड, सिलीगुड़ी।
लोकल साइट सिन चाहिँ दया गरेर सिलगढीको होइन बाहिरको कसै कुनै पनि जग्गाको गाडीले नगरिदिने। र अहिले आजको मिटिङमा चाहिँ के भने लोकल हाम्रो जुन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासक छ उहाँहरूले चाहिँ यो सबै समाधान गर्नुको लागि चाहिँ एउटा ट्राफिक एडभाइजरी कमिटी गठन गरेको छ। त्यो गठन गरेकोमा चाहिँ हाम्रो लोकल जनप्रतिनिधिदेखि लिएर हामी सबै त्यो कमिटीमा हुँदा हुँदा पनि फेरि पनि भन्छु, किन चाहिँ उहाँहरूले 9 महिना बितेर जाँदा पनि एउटा पनि सभा त गर्नै भएन र बिचमा एउटा सभा गरिदिन्छु भनेर 5 तारिकको डेट दिँदा पनि उहाँहरूले त्यो डेटलाई पनि सारेर लाग्यो। र यो एउटा दुःखको कुरो हो, दार्जिलिङको पहाडको मान्छेलाई चाहिँ यो एउटा दुःख, तपाईँ हामीले भोटमा जिताउँ नि त उहाँलाई है, तपाईँ र हाम्रो समस्या राखिदिन्छ भनेर, तर उहाँहरू समस्याको समाधान गरिदिने त कुरै छैन। सभाधरि नराखिदिएकोले गर्दा आज हेर्नुहोस् त सिलगढीको चालकहरूलाई अलिकति समस्या पर्दाखेरि सारा सरकारै उठेर यहाँ आज हामीलाई यहाँनिर सभामा बोलायो। तर खै त हाम्रो यहाँ लोकल है, लोकल सरकार, हाम्रो लोकल जनप्रतिनिधिहरू खै कानमा तेल हालेर बसेको छ। दया गरेर फेरि पनि हामी हात जोड्छौँ, यो ट्राफिक एडभाइजरी कमिटी जुन जीटीएले बनाएको छ उहाँले मिटिङ राखेर यो समस्याको चाहिँ समाधान कसरी गर्नुपर्ने त्यसको लागि चाहिँ चाँडै मिटिङ राखिदिनु पर्ने चाहिँ फेरि पनि हामी उहाँहरूलाई रिक्वेस्ट गर्दछौँ।
आजको मिटिङमा चाहिँ के डिसाइड भयो, के भयो?
आजको मिटिङमा केही पनि होइन, हामी लोकल साइट सिन छोडिदिनुहोस् भन्यो, उहाँहरूले अब के गर्छ त्यो चाहिँ हामी केही पनि जान्दैनौँ। आजको मिटिङ त्यति अब फलदायक नभन्दा पनि हुन्छ, नेक्स्ट मिटिङ उहाँहरूले पनि राख्ने र यो मिटिङ नेक्स्ट मिटिङ नभइन्जेलसम्म फेरि पनि विशेष गरी बाहिरको गाडीहरूलाई चाहिँ लोकल साइट सिन दया गरेर नगरिदिने फेरि पनि हामी आग्रह नै गर्दछौँ।
नभइन्जेलसम्म चाहिँ आजको मिटिङमा चाहिँ को को हुनुहुन्थ्यो? जस्तो तपाईँहरू दार्जिलिङको चालकहरू हुनुहुन्छ, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनबाट को हुनुहुन्थ्यो र तराईको चाहिँ थियो कि थिएन आज?
तल उहाँहरू चाहिँ भिडियो कन्फरेन्समा बस्नुभएको थियो है, सिलगढी एसडिओ हुनुहुन्थ्यो होला सायद, पुलिसका कोही एकजना उच्च अधिकारी र हाम्रो दार्जिलिङको चाहिँ एडिएम साहब, आरटिओ साहब, डिएसपी साहब बसेर चाहिँ आजको सभा गरेको थियो। र हाम्रो दार्जिलिङको लगभग 90वटा जस्तो सिन्डिकेटको जनप्रतिनिधि चाहिँ आज यहाँ भेला भयो।
तराईबाट आज थिएन उनीहरूले
होइन, तराईहरू तलबाट बस्यो नि त भिडियो कन्फरेन्समा।
भिडियो कन्फरेन्स उहाँहरूको भनाइ चाहिँ के छ?
उहाँहरूको भनाइ चाहिँ त्यही हो, लोकल साइट सिन गर्नु पाउँछ एज पर लमा भन्छ हो, लमा छ, तर लोकल इम्प्लोइमेन्ट र लोकल जग्गाको पनि एउटा सबै जग्गा
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो 1 करोड 7 रुपैयाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
दार्जिलिङमा खालि होइन, इन्डियाको कुनै पनि जग्गामा लोकल संस्था, लोकल सिन्डिकेटहरूको आफ्नो आफ्नो एउटा कानुन त भन्नु मिलेन, एउटा रुल्सहरू बनाएको छ है, बाहिरको गाडीलाई त्यहाँ साइट सिन नगरिदिनुहोस्, त्यहाँ नगरिदिनुहोस् भन्ने। त्यसरी नै हामी पनि बागडोग्रा गएर चुपा लागेर एक कुनामा बस्छ, उहाँहरूले पेसेन्जर दियो भने हाम्रो भाइहरूले आधा पैसा तिरेर आउँछ। त्यहाँ पेसेन्जर आउनेसाथ हाम्रो भाइहरू पनि त्यहाँ तोही छोटा मोछ्यार गरेर जानु पनि पाउँदैन। एयरपोर्टमा पनि त्यस्तै हो, एनजिपीमा पनि त्यस्तै हो। इभन यो हाम्रो जङ्सनमा त आफ्नै मान्छे चिनाजाना मान्छेलाई पनि तपाईँले गाडी चढ्यो भने पैसा नदिई उहाँहरूले गाडी जानै दिँदैन। यो एउटा लोकल इम्प्लोइमेन्टलाई लोकल एउटा नियम हो र त्यो नियमैमा चाहिँ हामीले पनि भनेको टाइगर हिल र लोकल साइट सिन चाहिँ नगरिदिनुहोस् भनेर रिक्वेस्ट गरेको।
त्यो चाहिँ कति तिर्नुपर्छ तपाईँहरूले तल पैसा चाहिँ?
तल त यस्तो केही पनि छैन, मनमर्जी, अब त्यसमा नजाउँ है, पैसा चाहिँ तिर्नुपर्छ यति भन्ने चाहिँ नभनौँ है। अब तिर्ने र लिने माथि डिपेन्ड गर्छ। अब तिर्ने मान्छे लुब्धो छ भने बेसी तिराउँछ होइन, तिर्ने मान्छे अलिकति कडा बोल्ने छ भने कम्ती तिराउँछ, त्यो माथि डिपेन्ड छ। र लिने मान्छे अब अस्ति हाम्रो भाइहरूलाई कुट्नेहरू जस्तो छ भने बेसी लिन्छ, त्यति चाहिँ फरक छ।
त्यस्तै चाहिँ यहाँ दार्जिलिङबाट हुन्छ। अब सिलगढीको गाडी आएर यहाँनिरबाट पेसेन्जर लाँदाखेरि केही त्यस्तो पैसा तिर्नु पर्ने
दार्जिलिङ हुन्छ नि, हुन्छ, यहाँ पनि हुन्छ, तर त्यस्तो त्यो गुन्डागिरी टाइपको चाहिँ गरेको जस्तो मलाई लाग्दैन, मेरो नलेजमा चाहिँ छैन। र फेरि पनि हामी सिलगढीको चालकहरूलाई चाहिँ भन्छौँ, त्यस्तो कसैले गरेको खण्डमा चाहिँ हामीलाई कम्प्लेन गर्दा हामी त्यसलाई चाहिँ संज्ञानमा लिनेछौँ।
भनेपछि त्यो पैसा पनि तपाईँहरूले तिर्नु चाहिँ नपरोस् भन्ने सोचाइ हो तपाईँहरूको चाहिँ?
होइन, तिर्नु परे त पनि एउटा सडन तिर्दा त हुन्थ्यो नि त, तर त्यहाँ त आधै तिर्नुपर्ने भइरहेको हुन्छ।
तपाईँहरूले रिक्वेस्ट गर्नु हुँदैछ नि उनीहरूलाई साइट सिन अहिले नगर्दोस् किनभने
गर्ने त हामी को हो र? हामीले त रिक्वेस्टै गर्दैछौँ नि आज पनि होइन। एक्सन त के गर्नु पर्यो र? एक्सन त कानुनले गर्छ है। अब यो त कानुनको हिसाबले हो भने उहाँहरूले पाउँछ भन्दैछ, हामीले त रिक्वेस्ट गर्दैछ, तर अब रिक्वेस्टलाई बुझिदिएको चाहिँ उचित हुन्छ जस्तो फेरि पनि लाग्दैछ मलाई।
प्रशासनको भनाइ चाहिँ के थियो आज?
प्रशासनले त्यही भन्नुभयो, नेक्स्ट मिटिङ, अब यो ठुलो समस्या हो र नेक्स्ट मिटिङ फेरि राखौँ र जीटीएले जुन एडभाइजरी कमिटी बनाएको छ त्यसमा फेरि तपाईँहरू डिस्कस गर्नुहोस् भनेर चाहिँ आजको सभा प्रशासनले नै यति नै कुरा गर्छ।
भनेपछि उहाँहरूले पनि जिटिएलाई नै भन्नुहुँदैछ भने
न जिटिएलाई नै, जिटिएलाई अरू बात चाहिँ उहाँले भन्छन्।
लोकल प्रशासन जीटिए भएपछि त जिटिएलाई नै भन्नु पऱ्यो नि होइन। अब यहाँ हामीले चाहिँ के गर्यौँ भने पहाडको जुन चाहिँ अहिलेको जुन चाहिँ स्थिति छ पहाडमा होइन,
दाजु एकछिन
पहाडमा जुन चाहिँ स्थिति छ त्यो स्थितिलाई हेरेर पनि हामीले चाहिँ बाहिर गाडीलाई चाहिँ अलिकति यहाँ हाम्रो विशेष कुरो चाहिँ लोकल इम्प्लोइमेन्ट हो। हामीले टाइगर साइटसिन अन्यलाई दियो भने यहाँको पब्लिकले चाहिँ यहाँको जो टुरिज्मसँग डिपेन्डेन्ट पब्लिकले चाहिँ के खान्छ भन्ने चाहिँ हाम्रो त्यो सँगसँगै पहाडमा आज तपाईँले 8 किलोमिटर तय गर्नुमा 3 घन्टादेखि 4 घन्टा समय लाग्दैछ र टुरिस्टलाई चाहिँ कसरी तपाईँले खुसी पार्नुहुन्छ भन्ने चाहिँ हाम्रो उहाँहरूलाई भनाइ हो।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कल 9933990001।
आज टुरिस्ट आउँछ, एउटा खर्च गरेर आफ्नो पैसा खर्च गरेर आउँछ टुरिस्ट, के को लागि आउँछ? उनीहरूले एउटा यहाँको राम्रो एउटा दृश्यहरू हेरेर उहाँहरूले खुसी मनाएर दुई पैसा फ्याँकेर जाने होइन त टुरिस्टहरू। तर टुरिस्टहरू आएर यहाँनिर डेलीको डेली यहाँनिर यस्तो खालको ट्राफिकमा परेर बिहान उठेकोदेखिको बिहान टाइगरको टाइमदेखि 3 बजीदेखिको ट्राफिकमा परेर बेलुका 5 बजीसम्म बेलुकैसम्म जब दिनभरि नै उहाँहरू ट्राफिकमा फस्यो भने त्यो टुरिस्टले फिडब्याक के दिन्छ? यो सबै कुरो हामीले सरकार समक्ष आज राखेको छौँ र हुनु चाहिँ अब यसको खासै आज निचोड चाहिँ निक्लिन सकेन र उहाँहरूको भनाइ र हाम्रो भनाइ सरकारले पनि बुझेको छ। यो विषयमाथि सरकारले कस प्रकारले पहल लिने, अब फेरि पनि एडमिनिस्ट्रेटिभ मिटिङ सायद हुनसक्छ र हामीले चाहिँ रिक्वेस्ट गरेको छौँ जिटिएलाई। जीटिए चाहिँ एउटा लोकल बडी हो, यहाँको जनसाधारणलाई हेर्ने, उहाँहरूले भोट मागेकै त्यही कारण हो र हामीले भोट दिएर भोट जिताएर हामीले पठाएको त्यो जग्गामा र ती व्यक्तिहरूको काम चाहिँ के हो भन्ने चाहिँ हाम्रो भनाइ हो। र उहाँहरूले चाहिँ चाँडोभन्दा चाँडो जिटिएमा एडभाइजरी बोर्ड बनेको छ, त्यो बोर्डले चाहिँ चाँडोभन्दा चाँडो हाम्रो पहाडको यो जति पनि हाम्रो जनसाधारणको जुन चाहिँ समस्या छ आज त्यो समस्या चाहिँ चाँडै नै गरिदिने हामी अनुरोध गर्छौँ र पब्लिकलाई पनि अनुरोध गर्छौँ कि पब्लिकले आजसम्म कति चाहिँ समस्या झेलिरहेछ। इभन एउटा बिहान 7 बजीदेखि नानीहरू स्कुल जान थाल्छ, स्टुडेन्ट नानीहरूलाई कति असर परिरहेछ ट्राफिकले। जो बिमारीहरू गाडी गाडीमै मर्ने अवस्था भइसक्यो, त्यो अवस्था चाहिँ कसले हेर्ने? यो त लोकल एडमिनिस्ट्रेसनको हो नि त। यो हामीले आज एडमिनिस्ट्रेसनले यो प्रष्ट रूपमा जनाइदिएको छौँ कि तपाईँहरूको जिम्मा चाहिँ के हो त भनेर।
नेक्स्ट मिटिङ चाहिँ कहिले भन्दैछ?
नेक्स्ट मिटिङको अहिले कुनै डेट तय भएको छैन, हुनसक्छ एक हप्ता बाद पनि हुनसक्छ। र हामीले चाहिँ पहिला सुरु चाहिँ जिटिएले हाम्रो प्रतिनिधि भएको कारणले गर्दाखेरि जिटिएले चाहिँ हामीले मतलब हामीले अर्जी आज मिटिङमा पनि भनेको छौँ र अहिले च्यानल मार्फत भन्छौँ, जो जिटिएको जुन चाहिँ एडभाइजरी बोर्ड छ त्यो बोर्डले चाहिँ चाँडै नै मिटिङ राखिदिने हामी चालक जुन चाहिँ हाम्रो चालकहरूको आज संयुक्त सङ्घ छ योबाट हामी अनुरोध गर्छौँ।
के राख्दै राखेन भने जिटिएले एकदमै अनसुना नै गर्दै भने चाहिँ
अब दुई पक्षमै हाम्रो छ, उहाँहरूको अडान र हाम्रो अडान मिलेन भने यतिकै बस्छ। यसमा कुनै अब हामीले कोही झैँ झमेला भनेको छैन। हामी चाहिँ सल्युसनमा आउँ, हामीले उहाँलाई यहाँ जा त्यहाँ यहाँबाट जाऊ त्यहाँ भने हामीले भनेको पनि छैनौँ, यताबाट जानु हुँदैन उता भन्ने हामीले खालि सिर्फ भनेको छौँ उहाँहरूलाई यहाँको लोकल इम्प्लिमेन्ट हो, यो इम्प्लिमेन्ट चाहिँ हामीलाई छोडिदेऊ। जस्तै उहाँहरूलाई हामीले सिलगढी एनजिबी एयरपोर्टमा हामीले गएर कुनै हामीले इन्टरफेयर गर्दैन त्यहाँनिर। जस्तै हामी गाडी लगेर गयो भने उहाँहरूले जस्तो किसिमको भाडा दिन्छ त्यही भाडामा हामी खुसी भएर आउनुपर्छ, किन उहाँहरूको पनि पेट छ, त्यो पेट चाहिँ नमरोस् भन्ने हाम्रो भनाइ हो। र पाहाडमा पनि आज टाइगर साइट सिनमा यति 70% डिपेन्डेन्ट छ, त्यो डिपेन्डेन्ट हुने पब्लिकहरूले किन मार्ने, हाम्रो चालकहरूले किन मार्ने त? यो चाहिँ हामीले पनि हुनु हाम्रो उयसमा पनि हुनु हुँदैन पाहाडमा पनि भन्ने चाहिँ हाम्रो स्पष्ट भनाइ चाहिँ उहाँहरूलाई पनि बताइदिएको छ।
Sikkim State Dear Christmas Bumper 2025 lottery
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड
र धेरै धेरै पुरस्कारहरू।
टिकट 500 रुपियाँ।
ड्र 27 डिसेम्बर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
सिक्किम स्टेट डियर गणेश चतुर्थी बम्परमा 3 करोड विजेता आयुष उत्तम कुमार मुले।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
What's your favorite beverage?
A strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.